यस वर्षदेखि अब सम्पूर्ण नेपाली कर्मचारीहरू जति पनि हुनुहुन्छ हैन, तपाईको प्रतिनिधि सभाका सदस्यज्यूहरू हैन, महासभा अथवा कुनै पनि सरकारी पद धारण गरेका कर्मचारीहरूको जति पनि हुनुहुन्छ छोराछोरीहरू हैन, सबै चाहिँ नेपाली स्कुलमा अथवा सरकारी स्कुलमा पढाइनु पर्यो, लागू गर्नु पर्यो यो कुरा हैन। हुन त अस्ति एउटा कुरा चाहिँ उठेछ, तर यो वर्षदेखि नै एकदमै हैन लागू गर्नु पर्यो, एकदमै कडाइका साथ भन्न चाहन्छु म चाहिँ यो। यदि नेपाली जनतालाई सर्वहारा बनाउने हो भने हैन, सम्पूर्ण कुरालाई एकबद्ध भएर हैन, एउटै मालामा उन्नयन गराउने हो भने चाहिँ, बराबर गराउने हो भने यो कुरा चाहिँ लागू गर्नु पर्यो। जति पनि छन् यो देशमा सरकारी कर्मचारीहरू हैन, त्यसपछि आएर जति पनि हुनुहुन्छ आर्मी पुलिस हैन, तल्लो तहका दर्जी तल्लो दर्जाका एउटा कर्मचारीदेखि लिएर उच्च पदस्थ जस्तै सचिवहरू हैन, त्यस्ताहरू सबैजनाको अथवा आर्मी पुलिस हैन जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ शिक्षक अथवा जो कोही होस् हैन, खरिदार सरदार लेखेर लेखा त्यो सबैका जति पनि हुन्छ छोराछोरीहरू चाहिँ सरकारी कर्मचारीमा हुनुहुन्छ जति पनि हैन, प्रदान गर्ने मान्छेहरू, उहाँहरूको चाहिँ छोराछोरीहरू चाहिँ सरकारी स्कुलमा पढाउनु पर्यो। यो कुरा चाहिँ लागू गर्नु पर्यो है शिक्षा नीतिमा। तब मात्र नेपाली सरकारी स्कुलहरूको उन्नति होला हैन, हुन्छ। किनभने उहाँहरूको नेताहरूको छोराछोरी पढाउनु पर्यो भने त कमसेकम ल त्यहाँको हैन अवस्था हेर्छन् उहाँहरूले कम्ती पनि, किनभने उहाँले त लाखौँ लाखौँ तिरेर चाहिँ महँगो महँगो स्कुलमा पढाउनु भएको छ प्राइभेट स्कुलमा हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा लागू गर्नु पर्यो यो वर्षबाट, किन अब यो नयाँ सत्र सुरु हुन लागिसक्यो हैन, वैशाख पनि लागिसक्यो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हुनु पर्यो हैन, यो कुरा लागू गर्नु पर्यो। अब गृह मन्त्रालय अथवा शिक्षा मन्त्रालय नेपाल सरकारले कसरी यो कुरालाई हेरिरहेछ हैन, हाम्रो बालेन्द्र शाहज्यूले कसरी हेरिरहनु भएको छ, यो कुरालाई चाहिँ अब लागू गर्नु पर्यो कडाइका साथ भन्न चाहन्छु म चाहिँ। यो मेरो अनुरोध हो, यो नेपाली जनताको अनुरोध हो, जो चाहिँ दुर्गममा बस्नुहुन्छ हैन, जुन ठाउँमा चाहिँ एउटा शिक्षकको दरबन्दी छ त्यहाँ शिक्षकहरू हुनुहुन्न हैन, एउटा चाहिँ राम्रो शिक्षकहरूको अभाव छ अझै पनि, सबैजना सहरतिर मात्रै बस्ने, गाउँघरतिर नजाने हैन, अभाव छ नि त। त्यो खालको ठाउँहरूमा चाहिँ हेरिदिनु पर्यो। अब सबै बराबर हरेक ठाउँमा शिक्षकको अब जति पनि पहिला पहिला नियुक्ति भएछ छैन, कुनै पार्टीकै हिसाबले नियुक्ति भयो होला, कोही के भयो होला हैन, अक्षम व्यक्तिहरू होला, त्यसलाई पनि जाँचबुझ गरेर सक्षम व्यक्तिहरू चाहिँ लाउनु पर्यो हैन शिक्षकहरूमा, तब मात्र नेपाली शिक्षाको गुणस्तर बढ्नेछ। होइन भने फेरि यो एउटा सरकारी र प्राइभेटको एउटा छ नि दूरी अझ तङ्दै जानेछ क्या। प्राइभेट स्कुलमा चाहिँ लाखौँ लाखौँ तिरेर पढाउने, अनि पढाउनलाई त यहाँ त तपाईँको फेरि सामान्य जागिर खाएर सकिँदैन, 20-25 हजारको तलब खाएर त खाने कि पढाउने कि, एउटा सामान्य एउटा अथवा नर्सरी स्कुलमा पढाउनु पऱ्यो भने तपाईँको महिनाको त्यो बच्चाको फी नै 4000 5000 भन्छ नर्मल्ली के सामान्य स्कुलमा। अनि त अझ क्लास बढ्दै गएपछि तपाईँको झन् 10,000 12,000 हैन, 8-9 क्लासमा पुगेपछि त अनि कहाँ सक्ने त्यो हिसाबमा त। अनि ल एउटा घरमा दुईजना बच्चा भयो भने त तपाईँको हैन 15,000ले मात्रै 8,000 हजार त 8-9 100,000 भइजसो भइहाल्यो। अनि त्यसमा एक्स्ट्रा एक्टिभिटिजहरू हैन, खाने टिफिन सिफिन यता अगडम बगडम हुँदाखेरि तपाईँको त महिनामा त कतिमा तपाईँको 30-40 हजार त लाग्ने भयो। एउटा सामान्य आम्दानी गर्नेलाई त त्यो पढाउनु त त्यो कहाँ कहाँ त्यो सम्भवै हुँदैन क्या। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अब सरकारी स्कुलमा लागू गर्नु पऱ्यो अनिवार्य रूपमा। अनि अरू कुराहरू बिस्तारै व्यवस्थापन हुँदै जाला हैन, त्यो नीति आउला सरकारले ल्याउनुपर्छ, किनभने प्राइभेटलाई पनि एउटा त्यो विस्थापित गर्ने होइन, त्यसलाई पनि समायोजन गरेर जाने हो हैन हरेक कुराहरू, किनभने लाखौँ लाखौँ उहाँको पनि लगानी भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ अब लागू गर्नु पऱ्यो हरेक कुरामा हैन। अब प्राइभेटको पनि अब एउटा त्यो फीहरूको व्यवस्थापन होला हैन, कायम गर्नुपर्छ यति यति भन्ने कुराहरू त्यो कायम गर्ला, किनभने उहाँहरूलाई पनि त एउटा बाँच्ने आधार दिनु पऱ्यो हैन। बिस्तारै त्यो अब त्यो नीति आउला हैन, हो त्यो कुरा चाहिँ एउटा कायम गरेर सीमित ठाउँ हैन, कति चाहिँ लिने कति नलिने हैन, उहाँहरूको पनि अब त्यो बाँच्न सक्ने एउटा अवस्था मिलाएपछि चाहिँ हैन त्यो मिलाउँदै जानुपर्छ। त्यस कारणले यो वर्षबाट अब सम्पूर्ण कर्मचारीहरूको चाहिँ छोराछोरीहरू नेपाली सरकारमा ट्रान्सफर गर्नु पर्यो, यही हो भनाइ चाहिँ मेरो चाहिँ हैन। यो नीति ल्यायो भने मात्रै तब चाहिँ बल्ल सरकारले चाहिँ आम जनताले ल है अब चाहिँ केही भएछ है नयाँ हैन, हामीले खोजेको चाहिँ अब हुनेछ है भन्ने एउटा महसुस गर्न पाओस् क्या जनताले हैन, बराबर होस् न हैन कम्ती भने भन्न चाहन्छु है त। अब यो सरकारमा बानी सरकारले कतिको कुरा चाहिँ लागू गर्नुहुन्छ हैन, अब उहाँको नि अब नानी त छ हैन, अब उहाँले कसरी चाहिँ अब गराउनुहुन्छ गराउनुहुन्न हैन, हेरेर जाउँ।
कि अब आफूले भाषामा छ भने आफ्नो चाहिँ फेरि उही महँगो महँगो स्कुलमा हालेर होइन गर्ने त्यो खालको चाहिँ भएन। फेरि हुन त उहाँको सक्षम त आफैमा हुनुहुन्छ, र उहाँ आफै पनि एउटामा सम्पन्न परिवारको मान्छे हो होइन, उहाँले त हाल्नु त जहाँ पनि सक्नुहुन्छ, त्यही पनि उहाँले त्यो गर्नु भन्ने एउटा नमुना कार्य बन्नेछ अरू देशको लागि, अरू अरू जनताको लागि होइन, अरू अरू मानिसको लागि प्रेरणाको स्रोत बन्नेछ उहाँले होइन। किन उहाँले पनि गर्न नसक्ने होइन, गर्न सक्नुहुन्छ, त्यही पनि सरकारी स्कुलमा हालेर चाहिँ एउटा सरकारको स्तरोन्नति वृद्धि गर्ने खोज्नु भएको छ नि त विद्यालयको होइन, त्यो बुझिन्छ हामीले होइन, जनताले। अनि अरूले पनि त्यसै गर्नेछ, त्यसै गर्नेछन् र देशमा एउटा समृद्ध बन्नेछ स्कुलहरू होइन, नमुना स्कुलहरू बन्नेछन् सरकारी स्कुलबाट पनि होइन, कोही कमी हुनेवाला छैन। अनि सामान्य एउटा परिवारले पनि त्यत्रो एउटा त्यो राम्रो शिक्षा ग्रहण गर्नेछ होइन भन्न चाहन्छु, भन्ने चाहिँ आशा हो हाम्रो, त्यो होस् भनेर चाहन्छौँ हामी। किनभने अब हामी चाहिँ जिरोबाट उठ्नुपर्ने छ होइन, अरू देशहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी अझै जिरो लेभलमै छौँ, अझ माइनसमा छौँ भनौँ न होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यो क्रान्ति सुरु हुन्छ होइन, भारत सरकारले सुरु गर्नेछ, त्यसमा अब अरू अरूको बाँकी नै छ होइन, कृषि गर्नेको के बारे कुराहरू, अरू अरू उद्योग धन्दा होइन, त्यसपछि सेटेलाइटको कुराहरू ठाउँमै छँदैछ, वैज्ञानिक कुराहरू, विज्ञ कुराहरू, त्यो अनेकौँ पाटो हाम्रो छँदैछ, त्यो बिस्तारै होला। तर अहिले चाहिँ यो शिक्षा कृषिबाट हामी सुरु गर्नेछौँ भन्न चाहन्छु है त। यसलाई बाई बाई, जय नेपाल, जय श्रमदान।